सबैलाई जय मसीह येशू ख्रीष्टको नाउँमा आज म तपाईलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोको द्वारा तपाईहरुको जीवनमा धेरै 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 फल फलाउनु भएको होस् र तपाईका हरेक हिँड्ने बाटाहरूमा, तपाईका कामको क्षेत्रमा, बिजनेसमा, तपाईको यात्राको क्षेत्रमा परमेश्वरले धेरै धेरै धेरैभन्दा आशिष गर्नुभयो होला। तपाई सन्चै हुनुहुन्छ, परमेश्वरले सम्हाल्नुभयो होला। आउनुहोस्, म तपाईलाई आज एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु र आजको वचन छ भजन सङ्ग्रह 144 को विजयको निम्ति प्रार्थना, दाउदको भजन। मेरो चट्टान परमप्रभुको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरा औँलाहरूलाई लडाईँ गर्न सिकाउनुहुन्छ। उहाँ मेरा करुणामय परमेश्वर र मेरा किल्ला हुनुहुन्छ, मेरो गढ र मेरो उद्धारक। उहाँ मेरो ढाल, उहाँमा नै म शरण लिन्छु। उहाँले मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। वचनले के भन्नुभएको छ भने उहाँ हाम्रो चट्टान हुनुहुन्छ अनि उहाँकोलाई हामीले प्रशंसा गर्नुपर्दछ अनि हामीलाई युद्ध गर्न नै सिकाउनुहुन्छ अनि लडाइँ गर्न सिकाउनुहुन्छ र उहाँले हामीलाई विजय पनि दिनुहुन्छ, किनकि हामीले परमेश्वरमा भरोसा राखेका छौँ र हामीलाई विजय दिने परमेश्वर हुनुहुन्छ। अनि उहाँ हाम्रो करुणामय परमेश्वर हुनुहुन्छ अनि उहाँ हाम्रो किल्ला हुनुहुन्छ। हाम्रो किल्ला भने उहाँ हाम्रो ढाल हुनुहुन्छ। हामीलाई हाम्रा शत्रुले हाम्रो किल्लालाई पार गरेर हामीलाई हानि नोक्सानी गर्न सक्दैन, किनकि परमेश्वर हाम्रो किल्ला हुनुहुन्छ, उहाँ हाम्रो गढ हुनुहुन्छ, उहाँ उद्धारक हुनुहुन्छ। उहाँ हाम्रो उद्धार गर्न परमेश्वरले हाम्रो जीवन उद्धार गर्नुहुन्छ र हाम्रो ढाल हुनुहुन्छ। अनि उहाँमै हामीले के गर्नु पर्छ, हामीले शरण लिनु पर्दछ। हालेलुया। उहाँले मानिसहरूलाई हामीले परमेश्वरको वचनमा के लेखेको छ भने यदि हामीले परमेश्वरमा भरोसा राख्दछौँ भने उहाँले मानिसहरूलाई हाम्रो अधीनमा पनि पार्नुहुन्छ। हाम्रो शत्रुले हामीलाई अधीनमा होइन, हाम्रो शत्रुले हामीले कब्जामा होइन, चिन्ता फिकरमा, हाम्रो समस्यामा होइन कि हामीले हाम्रो शत्रुलाई कब्जामा राख्न सक्छौँ, अधीनमा राख्दछौँ, किनकि परमेश्वरको वचनले लेखेको छ। आउनुहोस्, यो वचनको द्वारा तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको येशूको नाउँमा, आमेन।